बन्द गर यार, ड्युटी जाऊ क्या हो भात खाएर के हो हारिसक्यो मान्छे पनि कच्चा मजा जो जो चोर उसको ठुलो स्वर गर्ने के तिमी त जित्नु पऱ्यो नि सुत्नलाई त।
अब खानासाना खाइन्छ, टक्क आराम गरिन्छ, मजाले सुतिन्छ गाइज।
धेरै होला आएर होइन नाटक नगरेर ड्युटी जाने के हो?
आज
तिमीले पुरा गर्यौ? च्यालेन्ज पुरा गरेछौ?
गाइज अब ल पाकिसक्यो, ल अफ गरेँ मैले, अफ गरेँ।
एक मिनट मैले भने तिमीलाई एक मिनट पनि अघि पछि हुनु भएन, ए अघि पछि मतलब एक मिनट लेट हुनु भएन क्या।
गाइज तपाईँहरूले पनि कमेन्ट गरेर सपोर्ट गर्नु होला होइन। मैले च्यालेन्ज जितेँ कि हारेँ भन्ने कुरा चाहिँ अब
मर्निङ गाइज, गुड मर्निङ सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ मैले भिडियो स्टार्ट गरेको छु होइन, किनभने आज चाहिँ मैले बुढोलाई च्यालेन्ज दिन जाँदैछु। च्यालेन्ज के च्यालेन्ज भन्नुहुन्छ भने होइन, बुढोले बिहान 8:30 9 बजीसम्म सुत्ने हो होइन, उठ्ने बित्तिकै खाना ढिलो भयो भने ढिलो भइसक्यो ड्युटी जानलाई भन्ने होइन, 10 मिनट 5 मिनट कुर्न के अरे कुर्न पनि नसकी त्यत्तिकै खानै नखाइ पनि जान्छ क्या। अनि त्यही भएर मैले आज चाहिँ खाना बनाउने च्यालेन्ज दिन जाँदैछु बुढोलाई होइन। के भन्छ बुढोले है, सोधौँ है। हेलो,
के कुरा हो च्यालेन्ज, च्यालेन्ज आमा च्यालेन्ज के च्यालेन्ज?
आज तिमीलाई च्यालेन्ज भयो ल। ल आधी घन्टामा खाना पकाएर रेडी बनाएर मलाई खुवाउ। आज
आधी घन्टामा कसले च्यालेन्ज के अरे खाना बनाउँछ क्या, नभएको कुरा नगर यार।
खाना पकाएर रेडी गरेर मलाई खुवाउनु पऱ्यो।
अनि आधी घन्टामा खाना पकाएर च्यालेन्ज कम्प्लिट गऱ्यो भने के छ बेनिफिट?
बेनिफिट भनेको आज तिम्रो शनिबार पनि हो, तिमीलाई छुट्टी ल।
आएको कुरा नगर, आधी घन्टामा कहिले सक्दैन।
सक्छ किन सक्दैन, नाटक नगर।
ए खै यहाँ ल्याउँछ। गाइज आज खतरा खतरा च्यालेन्ज दिइरहेछ मलाई चाहिँ बुढीले। अब खाना पकाउनु पर्ने च्यालेन्ज रे।
खाना पकाउने च्यालेन्ज आधी घन्टामा पकाएर मलाई रेडी बनाएर दिनु पऱ्यो आज।
आधी घन्टामा सक्छ खाना पकाउन? आधी घन्टामा त सक्दैन गाइज होइन, एक घन्टा भयो म गर्छु
साँच्चै गर्छौ?
साँच्चै।
ल एक घन्टा, ल तिमीलाई मैले एक घन्टा दिएँ होइन, एक घन्टामा खाना बनाएर तयार चाहिँ गरिसक्नु पऱ्यो होइन, नखायो भने तयार गरिसक्नु पऱ्यो होइन।
के पकाउने हो त?
के पकाउने के पकाउने कहाँ लिन जाने छ कि छैन त्यो त आफै हेर्नुपर्छ। त्यो सबै रेडी बनाएर पकाउ भन्ने हो र?
ल गाइज च्यालेन्ज स्वीकार छ मलाई, च्यालेन्ज स्वीकार छ।
स्वीकार छ?
अब फेरि पछि ल्याङल्याङ गर्ने होइन नि, फेरि ड्युटी जाने हुने।
के ल्याङ्ल्याङ ड्युटी? ल तिम्रो छुट्टी आयो शनिबार, मैले छुट्टी दिएँ ल तिमीलाई, साँच्ची हो, नजाऊ।
गाइज एक घन्टा, एक घन्टा होइन, एक घन्टामा च्यालेन्ज कम्प्लिट हुन्छ, हेर्दै राखौँ है त। ए हेर टाइम, हेर टाइम कति बज्यो?
क्या अहिले एक घन्टा भनेपछि कति खै ल्याउ न।
7 बजेर 45 मिनट भयो
ल 7:45 भनेपछि 8:45 तिमीले खाना तयार गर्नु पऱ्यो ल।
हो। गाइज च्यालेन्ज कम्प्लिट गर्नलाई
स्वीकार गर्ने भन न।
1 घन्टा छ। 7 बजेर 45 मिनट गएको छ।
45 बिहानको।
अब मेरो च्यालेन्ज सुरु भइसक्यो। अब म चाहिँ टक्क के गर्छु भने होइन, फर्स्टमा के गर्ने भने फर्स्टमा भात बसाल्ने हो।
के गर्छौ के गर्छौ तिमीलाई सक्दैनौ।
फर्स्टमा भात बसाल्छु गाइज है त।
अनि त्यो कति मिनट गइसक्यो? 5 मिनट गइसक्यो, के घुमिरहेको त अनि फेरि?
पहिला सोचिरहेको छु म अब के बनाउने कसो बनाउने। अब यहाँ हेर, यहाँ हेर, यहाँ अब के छ है, दुईवटा टमाटर छ, लसुन छ, अब यहाँ प्याज छ कि छैन?
जे बनाऊ बनाऊ ल, जे बनाऊ बनाऊ।
प्याजै छैन,
त्यहाँ छैन, किनेर ल्याउनु पऱ्यो हो।
आलु छ। अब भात त पकाउ, भात त सिम्पल भइहाल्यो होइन, चामल छ। तरकारी के पकाउने भन्ने सोचिरहेको छु। तरकारी के पकाउँछ यार, पहिला भातै बसाल्नुपर्छ
भात पाक्न टाइम लाग्छ। तिमीलाई एक घन्टा दिएको छु यार,
गाइस। फर्स्टमा अब चामल बसाल्छु म। यहाँ चाहिँ चामल छ,
एक घन्टामा रेडी हुनु पऱ्यो क्या यार। तिम्रो 15 मिनट त गइसक्यो।
चामल पछि धुनुपर्छ गाइस यसलाई चाहिँ।
तिमीले त भ्याउँदैन जस्तै लाग्छ।
यति पानीमा ठिक्क हुन्छ है त। अब यसलाई ल्याएर यहाँ हाल्ने हो, ट्याक्क बिर्को लगाउने हो, ट्याक्क यो तान्ने हो, यो हाल्ने हो, ट्याक्क पार्ने हो। भात रेडी हुँदैछ, तरकारीको व्यवस्था गरौँ है त। गाइस सबभन्दा छिटो छरितो भनेकै मासु हो, त्यस कारणले म मासु ल्याउन जाँदैछु गाइस होइन। बिहान बिहान अब मासु पाउँछ कि पाउँदैन होइन, अब सब्जी केही छैन क्या रुममा, त्यस कारणले सबभन्दा छिटो भनेकै मासु हुनेवाला छ। मासु लिन जाँदैछु है त। पाङ्रा छ, पाङ्रा 100 रुपियाँको, 100 रुपियाँको मासु राखिदिनु न गाइस। मासु आयो, प्याज आयो होइन, अनि धनियाँ पनि आयो। अब यसलाई टक्क फ्राई गर्नुपर्छ है त गाइस। गाइस आयो है फाइनली यो मासु, यो प्याज, धनियाँ।
के ल्यायो? सब्जी आयो? यो टाइम, यो तिम्रो यो देखाउँदा थियो टाइम हेरेको छौ टाइम?
टाइममै गराउने हो।
ल ल ल ल ल, ओहो मासु छिटो हुन्छ भनेर ल्यायो नि। अब यो आलु नपकाउने?
मासु,
कति ल्याएको यो मासु चाहिँ?
यो मासु यहाँ पनि छ त।
किन दुई ठाउँमा हाल्यो? किन यो तिमीलाई यो मलाई?
यो घट्टा हो,
किन
यो घट्टा हो गाइज होइन।
अनि एकै ठाउँमा हाल्ने कि छुट्टै पकाउने?
छुट्टै पकाउने, ए एकै ठाउँमा हाल्ने। यसलाई पहिला उमाल्ने हो नि त,
ल तिम्रो टाइम त मैले देखिसकेँ,
पहिला यसलाई पखाल्नुपर्छ है त गाइज।
आधी घन्टा ओभर भइसक्यो, आधी घन्टा ओभर भइसक्यो। ल तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, 8 बजेर 9 मिनट गइसक्यो, अहिलेसम्म छाम्म छुम्म गरेको छ। के हो क्या पारा? अब यो कहिले पाक्ने हो? यो के गरे हो? अझै यता यो के एक घन्टा दिँदा पनि नसक्ने मान्छे रहेछ हो।
सक्छ क्या, सक्छ। कति भएको छ त भर्खर है,
आधी घन्टा ओभर भइसक्यो क्या, टाइम पनि हेर्नु पऱ्यो नि त। यो कहिले पकाउने हो?
एकछिनमा
छम्म र छुम्म एउटा त्यो भात चाहिँ पाक्छ जस्तो छ, त्यति हो होइन?
सब पाक्छ, सब पाक्छ गाइज। यो पनि हाल्छु अब।
आलु हाल्नु पर्दैन है मासुमा।
आलु हाल्दैन मासुमा, कस्तो खतरा हुन्छ।
अँ न
एउटा हाल्छु है,
ल ल तिमी आलु छुट्टै पकाएर खाऊ।
आलु क्यान्सल।
ऊ ग्रेभी बनाउने होला त। के खोजेको छ के खोजेको छ केही थाहा हुन्न हामीलाई। कति गाह्रो पछि भातसँग खाने हो भने के हाल्छन्?
यो पनि हाल्छौँ। ए यो गाउँको अर्ग्यानिक हो गाइज।
के त हाल्छन् कि हाल्दैन?
कहाँ प्याज खै? प्याज ल्याएको छ त मैले, प्याज त यहाँ ल्याएको छु गाइज। 1 किलो, 1 किलो नै हालिदिने हो।
के अरे 100-200को मासुमा 1 किलो, आधी किलो मासुमा 1 किलो प्याज हाल्छन् कसैले?
1 किलो प्याज हालिदिने हो। 1 किलो प्याज धेरै जाने रहेछ यार।
प्याज हल्का हुन्छ नि। ल ल ल ल ल अलि टाइमलाई ध्यान देऊ है।
कति मिनट बाँकी छ जोर त?
ठ्याक्कै 11 मिनट गयो,
अब 45मा 11 माइनस गर त।
8 बजेर 11 मिनट कति हुन्छ? म यो धनियाँहरू पछि हाल्ने हो क्या, पहिला कराई पकाएर के अरे कराई बसाएर मासु भुटभाट गर्दै गरेर यो कटिङ गर्दै गर्दा हुन्छै हुन्न। अब यो पखाल्ने ल्याउने काट्ने
यो पहिले रेडी गर्ने हो नि त। ए होइन यार, पहिला त त्यहाँ कराई बसाल्नु पऱ्यो, कराई
अचम्म छ। पहिला रातो पारेर मासु भुट्ने अनि पो यो भुट्ने होला त।
बसाल्नु पऱ्यो होइन। कराई बसालेर तेल हाल्नु पऱ्यो, तेल हाल्नु पऱ्यो।
कस्तो हुँदो रहेछ?
यता जलिसक्यो यी के भएको यो
वे के गरे होला के, दिमाग त छैन तिमीलाई त केही।
मासु त निस्क्यो त यार, प्लास्टिक त स्वात्तै गएछ त यार।
चुलामा राखिदिएको भइहाल्छ।
गाइस अब तेल हाल्छु,
कराई तात्दैखेन हाल्यो है तेल अब।
यति हाल्नुपर्छ तेल चाहिँ, धेरै हाल्नु हुँदैन। तेल धेरै खानु हुँदैन गाइस, कोलेस्ट्रोल हुन्छ है त।
अनि
अब कति मिनटमा पाक्छ हेर्दै राख्नु होला।
यो कराई तात्दैखेन यत्तिकै कसले हाल्छ क्या मासु चाहिँ?
म त तातिसक्यो होला भनेर हालेको त तातिकै छैन रहेछ यार। गाइस यार हतार हतारमा लतार हुन्छ भन्छ नि यार, कराई नै तातेर नि त त्यत्तिकै हाल्दैछ यार। मिठो पकाउँछु गाइस, हेर्दै राख्नु होला है त।
त्यसले नताती हालेर मिठो होला।
यो कहाँको लसुन, लसुन पनि हाल्नुपर्छ यार।
ल ल गर दिएको
हेर्ने क्या
एउटा अब सब्जी पकाउनु नि 1 घन्टा दिँदा पनि भएको छैन। हामीले 10 मिनट 5 मिनट पर्ख पर्ख खाइ एकछिनपछि भन्दा ठुस्स रिसाएर जान्छ, कति ढिलो गरे भनेर।
हो, 1 घन्टा रह न पाकेर देख्छ। ए पाक्छ, टेन्सन नगर।
यो लसुन त सिलौटामा कुटेर हाल्ने होला त के काटेर हाल्ने हो?
मलाई कुटेर हाल्नुको मन पर्दैन,
मन पर्दैन। उहाँ त सिँगै खानुहुन्छ गाइस लसुन होइन?
सिँगै हो यहाँ यस्तो बनाउने हो,
के अब कहाँ हाल्ने?
तेलमा हालिदिने हो।
तेलमा हाल्नुपर्छ त अघि।
कहाँ गयो यो खाला क्या, यहाँ खाला। अब तेलको बिचमा हालिदिने हो, यो मासुसँगै पाक्छ क्या।
काँचै हुन्छ लसुन। उताको चाहिँ कहिले हाल्ने हो? के हो त्यो?
यता छुट्टै पाक्दैछ, यता छुट्टै पाक्दैछ। अब यो सबै पाकिसक्यो भने यो हाल्ने हो। यस्तो हो क्या गाइस, थाहै छैन तिमीलाई यार। अनि यो धुने हो, अब टक्क धुने मजाले,
त्यो एकचोटि भयो, एकचोटि धोएर
दुईवटा धुने हो त।
गर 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 आफ्नै पाराले, म केही भन्दिनँ यार। चित्त त बुझेको छैन मलाई। प्याज चाहिँ काट्नु जाने खालको, अरू केही नजाने
गाइस खाना चाहिँ पाकिसक्यो, हेरौँ है त। ए पहिला रातो थियो, अहिले यहाँ गयो। अब यो यस्तो जान्छ, यो अलिकति हावा जान्छ। खाना चाहिँ पाकिसक्यो, अब मासु बाँकी छ है त। गाइज फाइनली रातो रातो मासु भएको छ गाइज होइन। अब यसमा चाहिँ म प्याज हाल्छु, कस्तो बन्छ हेर्दै राख्नु है त।
हुन्छ। ल टाइमिङ हेर्नु है, 8:45 भइसक्यो, उता ग्यास बलिरहेछ। के हो के हो, टाइम कति भयो? आमा ऊ पाके छैन त, बलिरहेको त अनि।
यहाँ हेर, 45 भइसक्यो।
गाइस भर्खर त 45 भएको छ, 47मा हो।
कस्तो 45 होइन, 45मा आऊ। ए 46, ए गयो तिम्रो। यहाँ हेरे नाटक, त्यो ग्यास मरे।
ल ल ल ल ल अचम्म छ, 47मा हो,
45मा हो क्या यार, थाहा छैन हामीलाई।
47मा स्टार्ट गरे, के को 45 कुरा गरिरहेको छु?
त्यो दर्शकहरू तपाईँहरू पनि हेर्नु त, 45मा हो क्या स्टार्ट गरेको। ल ए ल हेर्नु यहाँ 45 भइसक्यो।
7 बजेर 47 मिनटमा हो,
ग्यास बलिरहेको पाकेको छैन हो, यो अलिक पाकेको छैन हो।
46 भयो, भर्खर 46, 1 मिनट छ। यो पाकिसक्यो अब।
होइन भएन भएन भएन,
ए गाइज यो पाकिसक्यो हो क्या? यो हेर्नु, यसरी पाक्दैन त यो।
यो ग्यासै मरे होइन। यहाँ टाइमिङ 45मा, यी 47 पनि भइसक्यो। ल
गाइज अब ल पाकिसक्यो, ल अफ गरेँ मैले, अफ गरेँ।
1 मिनट मैले भने तिमीलाई 1 मिनट पनि अघि पछि हुनु भएन। ए अघि पछि मतलब 1 मिनट लेट हुनु भएन क्या। 45बाट 45मा पुरा रेडी बनाउनु पऱ्यो भने अनि अहिलेसम्म ग्यास बलिरहेको छ 47मा। अनि तिम्रो भयो च्यालेन्ज पुरा। अब ड्युटी गर्ने हो।
गाइज च्यालेन्ज कम्प्लिट भइसक्यो मेरो, ठ्याक्कै टाइममै कम्प्लिट भयो।
ए भएको छैन, भएको छैन, ड्युटी जाने हो।
के हल्ला गर्छौ?
च्यालेन्ज भने च्यालेन्ज हो, एक मिनट आधी सेकेन्ड सेकेन्ड नै हुन्न क्या फरक।
कति भयो अहिले?
कस्तो कति भयो, 47 भइसक्यो क्या। 45 भन्ने टाइम त 2 मिनट लेट भइसक्यो। अब हार्यो तिमी, ड्युटी जाने हो।
गाइज मलाई चाहिँ हारे जस्तो लाग्दैन, किनकि कति 7 बजेर 47 मिनटमा स्टार्ट गरे जस्तो लाग्छ मलाई होइन।
हार्यो के नहारे, 45मा हो क्या, त्यहाँ अहिले थाहा हुन्न,
45मा होइन, 45 भनिरहेको छ, 47 हो। अहिले त्यहाँ भिडियो हेरेर थाहा भइहाल्छ नि, 45 45 भनिरहेको छ यार।
थाहा भइहाल्छ।
गाइज अब रेडी भइसक्यो गाइज होइन, मैले चाहिँ पुरा कम्प्लिट गरिसकेँ है।
भर्खर बन्द गरेँ, 2 मिनट लेट भयो, 2 मिनट लेट भयो त अब राइट खाना खाएर राइट हो। के कस्तो होइन यार, 45 हो क्या, कस्तो मलाई थाहा हुन्न।
होइन होला यार,
45देखि 45मा 1 मिनट ढिलो हुनु भएन भने 2 मिनट लेट भयो तिम्रो। त्यही भएर अब राइट जाने हो खाना खाएर। ओके च्यालेन्ज 2 मिनट लेट नभए आज त्यसलाई मैले छुट्टी दिन्थेँ नि त, आराम गर भने।
45मा हो, धेरै होइन, 45मा हो,
त्यो अम्ला उता लैजाऊ यार।
47मा हो,
45मा त हो त,
47मा हो,
होइन यार 47। कस्तो जिद्दी गर्ने क्या, कहीँ जाने न।
47मा कम्प्लिट भयो कि भएन? ल यति भन।
47मा कम्प्लिट भयो, तर 45देखि 45 भनेको हो के, 2 मिनट त लेट भयो नि त।
नाइ त्यहाँ घरि हेर्दाखेरि 47 थियो कि 45 थियो?
45 थियो।
हावा कुरा गरेँ यार।
नाटक नगर है, हावा
गाइस तपाईँहरूले पनि कमेन्ट गरेर सपोर्ट गर्नु होला होइन। मैले च्यालेन्ज जितेँ कि हारेँ भन्ने कुरा चाहिँ अब मलाई लाग्छ मैले जितेँ।
हार्यो हार्यो
अब बुढीले भन्छ 45मा स्टार्ट गरेको थियो भन्छ, मैले हेर्दाखेरि 47 थियो कि, तपाईँलाई यसो देखाएको थिएँ मैले, 47 देखाइरहेको थिएँ कि मैले, 45 होइन।
45 हो यार, 45 कस्तै ल्याङ ल्याङ नगर है, हारिसक्यो अनिखेर। अब च्यालेन्ज हो भने च्यालेन्ज हो, 1 मिनट अघि पछि हुँदैन, 2 मिनट लेट भयो त्यो च्यालेन्ज हो।
त्यही त च्यालेन्ज भनेको च्यालेन्ज हो। 2 मिनट अगाडि मैले कम्प्लिट गरेको छु, 47 हो, ल 46मै गरेँ मैले कम्प्लिट। च्यालेन्ज भनेको च्यालेन्ज सेकेन्डमा पनि कम्प्लिट गर्न सकिन्छ।
अब 45 भने फेरि 47 चाहिँ कहाँबाट 2 मिनट बढ्यो आफै।
नाइ त्यहाँ अघि देखाउनु होला 47, 7 बजेर कति 47 थियो
45 45। ए दर्शकहरू तपाईँ पनि हेर्नु होला है, मैले कति कति उमा देखाएको छु। अम्ला खाना नबनाउ उता जाऊ, अब खाना खाएर जाऊ ड्युटी।
गाइज।
हारेपछि आफै
तर गाइज होइन, फाइनली अब के हो भन्दाखेरि तर 1 घन्टा त मजाले लाग्दो रहेछ क्या पकाउनलाई होइन। अब त मासु नै पकाएर ल्याएर अरूले काटेको चिज ल्याएर पकाउनलाई पनि समथिङ 1 घन्टा लाग्दो रहेछ गाइज होइन।
म त काटकुट गरेँ छैन अझ 1 घन्टा लाग्यो।
अब त्यस कारणले अब त्यो घरमा चाहिँ किचकिच गर्ने यताउता बानी छ मेरो।
कस्तो लाग्दो रहेछ थाहा भयो।
आजदेखि मैले टोटल सुधारेँ गाइज, आजदेखि।
ए 5 मिनट ढिलो भयो भने पनि तिमी खानै नखाइ जान्छौ क्या बिहान, हो कि होइन? ठुस फ्याँक्ने भने आफू चाहिँ जुरुक्क उठ्ने अनि भात चाहिने होला अगाडि, हो कि होइन?
अब के भन्छौ त
के भन्छौ, कस्तो हुँदो रहेछ थाहा भयो नि, त्यही भन्छु। 1 घन्टा मान्छेलाई 1 घन्टा बेसी लाग्यो एउटा भात तरकारी पकाउनलाई। कति आत्तिने तिमी बिचमा, आरामले पकाएको तिमी?
गाइज? गाइज त्यही हो, र आरामले होइन, मैले त छिटछिटै पकाएको, छिटछिटै पकाउँदा पनि 1 घन्टा लाग्दो रहेछ गाइज। त्यही हो। अब म चाहिँ ल्याङल्याङ गर्दिनँ गाइज। अब खानासाना खाइन्छ, टक्क आराम गरिन्छ, मजाले सुतिन्छ गाइज आज।
धेरै होला आराम होइन, नाटक नगरेर ड्युटी जाने के हो? तिमीले पुरा गर्यौ? च्यालेन्ज पुरा गरेछौ? मिनट मिनटको फरक हुन्छ, 2 मिनट लेट भयो जाने हो ड्युटी। अब नाटक नगरेर खुरुक्क 2 मिनट लेट
अब के भन्ने यार, अब उसले हारिसक्यो भने त मैले यहाँ जितिसकेँ भनिरहेको छु। म जितेको छु मैले त, मेरो हिसाबमा मैले जितिसकेँ।
जितेको छैन क्या, हार्यो यार। 45। कस्तो हिसाब
टाइममा,
टाइममा टाइममा टाइम, त्यही त टाइममा त त्यहाँ थाहा भइहाल्छ नि कसले जित्यो कसले।
टाइममा थाहा भयो त नि, 7 बजेर 47 मिनटमा स्टार्ट गरे हो।
नाटक नगर यार, 45मा स्टार्ट गरे कस्तो आँखा हो के? म भन्दैछु 45 भयो, 7:45, अब 8:45मा चाहिँ तिमीले रेडी बनाउनु पर्छ। 1 मिनट अघि पछि मतलब ढिलो हुनु, लेट हुनु भएन भनेको थिएँ, 2 मिनट लेट भयो त। अनि कसरी कुरा गर्यौ तिमीले?
त्यो भनेर हुँदैन, त्यहाँ घडीको टाइम हेर्नुपर्छ। त्यहाँ घडीको टाइम मैले स्टार्ट गरेको, तिमीले 47 थियो, 45 भनेर सुहाउँछ, 47 थियो त्यहाँ।
कस्तो जिद्दी यार यो मान्छे, जाऊ जतासुकै जाऊ यार।
सुत्ने हो, आरामले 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 सुत्ने हो गाइज।
सुत्छौ जाऊ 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 जाऊ
आजको च्यालेन्ज मैले खतरा खतरा पाराले जित्दिएँ गाइज। त्यही हो, आरामले सुत्ने।
आरामले सुत्छु भने होला।
आज शनिबार पनि हो गाइज, खुरुक्क आज छुट्टीको दिन पनि हो गाइज होइन।
खुरुक्क जाऊ दिदी कि नाटक नगर। छुट्टी सुतिन्छ होइन,
टक्क मासु भात खाइन्छ, मजाले सुतिन्छ, मोबाइल हेरिन्छ।
2 मिनट लेट भयो क्या।
अहिलेसम्मको हेर्नु एक घन्टामा मैले कतिजनाको, किनभने 3जनाको मैले भिडियो हेर्थेँ गाइज, आज 3जनाको भिडियो हेर्न पाइरहेको छैन। एक घन्टामा किनभने 20-20 15-15 मिनटको हाल्दाखेरि पनि एक घन्टा लाग्छ गाइज। अब चाहिँ मजाले, अझ मजाले उहाँहरूको अन गरिदिने हो, मजाले सुत्ने हो।
अब दिनभरि हेर्छु होइन,
कमेन्ट गरौँ गाइज, कसले जित्यो?
कसले जित्यो कसले जित्यो होइन, जितेन है, कसले जित्यो होइन।
जित्ने त मैले जितेँ, जित्न त मैले जितेँ हो के।
तिम्रो टाइम पुगेन क्या, 2 मिनट लेट भयो तिमीलाई भन्छु मैले क्या। गाइस तपाईँहरूले पनि भन्नु होला, मैले घडी देखाउँदाखेरि कति मिनट भएको थियो क्या, 45 भएको थियो, 47 भएको थियो अरे क्या।
अब गाइज यसैमा रेकर्ड छ होइन, रेकर्ड यसैमा चाहिँ हेर्ने कसरी अब थाहै छैन गाइज। अब समस्या भयो क्या यहाँ, के अर्कोमा रेकर्ड गरे अब हेर्न सजिलो हुन्थ्यो, रेकर्ड यही मोबाइलमा छ, त्यस कारणले कसरी हेर्ने त?
भिडियो हेर्नु न, त्यही भएर दर्शकहरूले नि हेरिदिनु होला, हेरेर कसले ल लेट भएको छ कि छैन 2 मिनट त पनि कमेन्ट गर्नु होला है। Please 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 comment गर्नु।
छैन, भएको छैन, ए लेट भएको छैन क्या,
नाटक नगर भएको छ क्या, कस्तो कस्तो जिद्दी गर्ने क्या तिम्रो बानी चाहिँ। आफू 2 मिनट लेट हार्ने अनि जिद्दी गर्ने क्या, मैले जितेँ हो भन्ने, त्यही बानी नराम्रो आयो तिम्रो।
जित्या हो गाइज, मैले जिते हो। अब खानासाना खाइन्छ है त
बन्द गर यार, ड्युटी जाऊ क्या भात खाएर, के हो हारिसक्यो मान्छे पनि कच्चा मजा। जो जो चोर उसको ठुलो स्वर गर्ने क्या तिमी त, जित्नु पऱ्यो नि सुत्नलाई त। लेट भयो 2 मिनट, जाऊ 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 जाऊ।
गाइज। फाइनली म चाहिँ टक्क मासु भात खाँदैछु गाइज। फाइनली मैले हारिसकेको रहेछ होइन, मैले भिडियो हेरेँ होइन, अहिले ट्याक्क 7:45 नै रहेछ क्या। मलाई त के अरे 47 मिनट जस्तो लागिरहेको थियो होइन, त्यही भएर भनिरहेको थिएँ गाइज होइन। अब टक्क मासु भात खाइन्छ। अब च्यालेन्ज हारिसक्यो, किनभने 1 मिनटले हारे च्यालेन्ज चाहिँ, 2 मिनट 1-2 मिनटले हारे गाइज होइन।
2 मिनट हो
अब राइटमा जानुपर्ने हुन्छ, अब राइटको लगेर हो त
गाइज। टी नेपाली राइडर चाहिँ च्यालेन्ज हारेर मैले च्यालेन्ज जितेँ भने आज छुट्टी शनिबार मजाले सुत भनेको थिएँ, च्यालेन्ज जित्न सकेन होइन, 2 मिनट लेट भयो, त्यही भएर उहाँ चाहिँ ड्युटी जानु तयार हुनुहुन्छ। कस्तो लाग्यो?
गाइज। अब ड्युटी त जानै पऱ्यो होइन, तर 1-2 मिनटले हारे गाइज होइन। तर त्यो मैले चाहिँ बिर्सेको थिएँ क्या, बिर्सेँ त्यो टाइम त छ जस्तो लागिरहेको थियो होइन, टाइम गइसकेको रहेछ गाइज।
फेरि मैले पहिले भनेको थिएँ कि
तर उम्लिँदै थियो, त्यसलाई चाहिँ पाकेकै भन्नुपर्छ होइन।
उम्लिँदै थियो, ग्यास मर्नुपर्छ कि उम्लिँदै थियो, ग्यास मरेर भात ठिक्क अगाडि छ।
तर जे जसो भयो भने हारिसकेँ गाइज। अब राइटको भ्लग हेरौँ है त। हजुर
ए हेलो दाइ, तपाईँ लोकेसनमा आइपुग्नु भएकै रहेनछ।
हो र,
पेप्सी जाने बाटोतिर चाहिँ जानुभएछ तपाईँ।
कहाँ रे?
तपाईँ पेप्सी जाने बाटोतिर चाहिँ आउनु जानुभएछ, तपाईँ ठ्याक्कै लोकेसनमा आइपुग्नु भएन।
के अरे तपाईँ ठ्याक्कै लोकेसनमै हुनुहुन्न त? म त्यो लोकेसन आएर अनि यताउता खोजिरहेको तपाईँलाई।
त्यो एउटा लाफा मिट सप छ नि त्यहीँनिर, त्यहाँनिर हेर्नु, त्यहाँसम्म त आउनु त, म लिएर आउँछु।
लाफा लाफा मिट सप?
त्यहाँ एउटा मासु पसल छ क्या, रोडको छेउमै छ, रोडमै छ।
अँ हस् हस् हस्। ए भगवान्, कहाँ हो मान्छे, थप परेको छु म त। लोकेसन यहीँको छ, अनि यो यता घुमिसक्यो, यहाँ घुमिसक्यो, यता घुमिसक्यो, छैन त मान्छे। अब लाफा मिट सप भनेको छ, कहाँ हो लाफा मिट सप? एउटा मिट सप त यहाँनिर देखाएको थियो, यहीँ छ त लाफा मिट सप। लाफा मिट सप त यहाँ छ, मान्छे कहाँ हो?
जानुहुन्छ त? हेलो, तपाईँ त अर्कै अर्कै बाटो गइरहनु भयो।
खै त कहाँ छ त लाफा मिट सप भन्ने? यहीँ छ त, म यहीँ लाफा मिट सपमा हो, तपाईँ कहाँ हो?
ए त्यही हुनुहुन्छ, ल त्यही बस्दै गर्नु है।
अब यहाँ के आइरहेको मान्छे हो जस्तो लाग्यो मलाई। तपाईँ हो? अनि तपाईँको लोकेसन त यहाँ छ त। अनि
यहीँनिर आउँछु कि म पनि त्यहाँनिर आएर हेरेर बसेको तपाईँ।
म यहाँ आएको त अघि,
त्यही त मैले कहाँनिर हुनुहुन्छ, यहाँ हुनुहुन्छ भनेर
म यहाँ थिएँ होइन, अनि यहाँ अनि त्यो कहीँ देख्दैन मान्छे।
जानुभयो हेर्छु लोकेसनमा कहाँ उता उता देखाएको
होइन होइन, म यहीँ छु, तपाईँलाई खोजिरहेको हो।
आउँछ कि लोकेसन चाहिँ। अनि म चाहिँ
होइन, लोकेसन तपाईँको यहाँ आएकै छैन,
यहाँको आएको छैन, ए यहाँभित्र चाहिँ आएछ, यहाँनिर आउँथ्यो कि के यहाँनिर आउँथेँ उयसमा।
ऊ यहाँनिर यहाँ भित्र आएको छ क्या। हो ल ल बस बस।
म चाहिँ आएर हेरेको हेरेँ भयो।
खै यहाँ आएको मैले देखेँ नि तपाईँलाई, त्यो अर्को गल्लीमा हुनुहुन्थ्यो होला होइन?
कतानिर थियो? हजुर,
ए
त्यहाँनिर आउँथ्यो सधैँ लोकेसन। अनि मैले त कहाँ गएर हेरेको त उता।
होइन, उता देखाएको मात्र हो, म यहीँ थिएँ।
ए,
मैले तिनवटा गल्लीमा हेरेको, यो त्यो, अनि उताको गल्लीमा हेरेन, तपाईँ उतै गल्लीमा हुनुहुँदो रहेछ।
ए हो त्यो। हजुर, म चाहिँ बच्चा घर त्यहाँ।
बस। छोरा हो कि छोरी?
छोरी।
छोरी।
Few moments later.
Finally रुममा आइपुग्यो है। आमा यस्तो डेन्जर पानी परिरहेको छ गाइज, आँखै देखिन्न त्यो पानीले अगाडि। गाइज आज कति इन्कम भयो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ गाइज। कति भयो होला कमेन्ट गर्नुहोस्। झोला पुरै भरिरहेछ।
कमेन्ट गर्नुहोस्।
कति रहेछ?
1800 होला।
1800। बिहानदेखि अहिलेसम्म 1800 हुन्छ? के कुरा गरिरहेको छ यार?
पहिला त ठुलो ठुलो नोट हेर्न मन लाग्छ मलाई, समाउनु मन लाग्छ। ए हेर त झन् कत्रो परेको आन्टी यहाँ आउने बित्तिकै।
त्यो भएर छिटो आएको। कति बज्यो अहिले?
10 बज्यो, 10 बज्यो, 10 बजेर कति मिनट भयो? 12 मिनट
गाइज 10 बजेर 12-13 मिनट गइसक्यो।
गइसक्यो। म भर्खर आउँदैछु भन न। गन्ने 11 12 13 14 15 16 17 18 19। मैले 1800 भने होला भने
2000 छैन,
छैन, ठ्याक्कै 2015 रुपियाँ रह, 25 रुपियाँ रह।
2000 राख,
चेन्ज चाहिँदैन र? 1 2 3 4।
पुगेन,
ए पुगेन, पुग्नु त को 5 रुपियाँ मात्र उब्रिन्छ।
छोडिदियो त्यसो।
1900 होस्, तिम्रो चेन्ज चाहिन्छ फेरि।
गाइज फाइनल्ली के अरे 1900 कमाउन सफल भयो गाइज होइन। गाइज यो आज अब रुममा सुतेको भए सुतेको सुते सुतेको सुते हुन्थ्यो है।
कस्तो ल आयो त 1900, 1900 नि आयो, खाना नि पकाएर खुवायो ल्याउ
तर मलाई आज हुँदैन कि जस्तो लागिरहेको थियो, तर पानी परेर अनि त्यसपछि डेन्जर भयो गाइज।
भयो नि त।
नत्र त दिउँसो त मान्छे नै चलिरहेको थिएन, आज शनिबार हो नि त। Thank you so much guys, like गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा,
केही भन्नु छ?
अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भनेदेखि यसो लाइक पनि गरेर जाउँ। Thank you so much. फेरि फेरि भेटौँला अर्को भिडियोमा, यस्तै माया दिनु होला भन्न चाहन्छु। त्यही हो, बाई बाई।